यतिखेर हाम्रो बीचमा नेपाल शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। सुवेदीजी,
हजुर नमस्कार। हजुर नमस्कार ऋषि सर नमस्कार।
होइन सम्झौता गर्नुभयो 9 बुँदे रातारात, तर असन्तुष्टि चुलियो किन भन्नुहोस् त?
हजुर
किन विमति राखे मान्छेहरूले यो सहमतिप्रति?
यसपटक 9 बुँदे चाहिँ यसपटक सहमति भन्दा पनि तीनवटा फरक फरक खालका डकुमेन्टहरू हामीले तयार गऱ्यौँ। महासङ्घको तर्फबाट एउटा, नेपाल सरकार मन्त्री परिषदले गर्ने निर्णय एउटा र संसदबाट ऐनको प्रत्याभूति गर्ने निर्णय अर्को, तिनवटा। अब माग मुद्दाहरू थुप्रै छन्, आशा आकाङ्क्षाहरू थुप्रै छन्। अब सबै पेसागत आन्दोलनमा ती सबै एकैचोटि एकै झमटमा पुरा हुँदैनन्। त्यसो भएपछि असन्तुष्टि स्वाभाविक हो।
होइन, असन्तुष्टि बाहिर आयो, विद्यालय कर्मचारी र शिक्षकहरूकै असन्तुष्टि छ, कसरी सम्बोधन गर्नुहुन्छ त अब?
शिक्षक साथीहरूको त्यस्तो केही आएको छैन। विद्यालय कर्मचारीको एउटा पद र पद अनुसारको तलब सिर्जनाको एजेन्डा सम्बोधन भएन भन्ने उहाँहरूको गुनासो छ। हामी पनि त्यसमा प्रयत्नशील हो, प्रयत्न गरेको हो, तर त्यो एजेन्डालाई मन्त्री परिषदबाट निर्णय गरेर अघि बढाउन सकिएन। अब त्यो यथार्थलाई त हामीले बोलेकै छौँ।
तर गङ्गाराम तिवारीजी अध्यक्ष हुनुहुन्छ नेपाल विद्यालय कर्मचारी परिषदको, उहाँले भन्नुभएको छ शिक्षक महासङ्घबाट हामीलाई धोका भयो। किन धोका दिनुभयो तपाईँले?
त्यो कुरा त वार्ता प्रक्रियामा उहाँ आफै पनि सामेल हुनुहुन्थ्यो। वार्तामा त तपाईँले तस्बिर हेर्नुभयो होला, उहाँ आफै सामेल हुनुहुन्थ्यो होइन। त्यसो भएपछि त्यो मुद्दा स्थापित हुन नसकेको हो, धोका हुने त कुरै छैन। हामीले कुनै पनि पक्षलाई दिनु नेपाल शिक्षक उहाँ आफै पनि वार्ता प्रक्रियामा सामेल हुनुहुन्थ्यो। हजुरले भिडियो हेर्नुभयो भने देख्नुहुन्छ। अनि आफू सामेल भएको वार्ताको त जिम्मा आफूले पनि त लिनु पर्ला।
होइन, रातिको सम्झौतालाई उहाँले धोकाको संज्ञा दिँदै भन्नुभएको छ विद्यालयमा कार्यरत 31,623 कर्मचारीले 9 बुँदे सहमतिप्रति अब असहमति राख्दै आन्दोलन गर्ने घोषणा गरेका छन्।
होइन, असहमति लोकतन्त्रमा असहमति राख्न पाइन्छ। उहाँहरूलाई पद सिर्जना गरेर पद अनुसारको तलब प्रदान गर्न सकियोस् भन्ने पक्षमा हामी पनि लडिरहेका थियौँ र वार्ता प्रक्रियामा उहाँ आफै हुनुहुन्थ्यो। अनि धोका कसले दियो?
तपाईँले दिनुभयो लक्ष्मी किशोर
होइन, कसरी मैले दिएँ त? वार्ता प्रक्रियामा त उहाँ पनि सामेल हुनुहुन्थ्यो।
सुवेदीले दिनुभयो।
हजुरले त्यो भिडियो हेर्नुभयो, मन्त्रालयमा बसेको भने उहाँ आफै खुद हुनुहुन्छ। अनि आफू भएको वार्ताको जिम्मा आफूले लिनुपर्छ कि पर्दैन? मैले हजुरलाई नै प्रश्न सोधेँ। म सामेल भएर कुनै वार्ता हुन्छ, म सामेल भएर कुनै वार्ता भयो भने मैले त्यसको जिम्मा लिनुपर्छ।
होइन, एक महिनादेखि तपाईँले सडकमा बोलाउनु भयो होइन, विद्यालयको कर्मचारीहरू सडकमा आए, तपाईँलाई साथ दिए, तर उनीहरूले उपलब्धि त शून्य लिएर गए नि त फेरि।
त्यस्तो कुरा बिल्कुलै होइन। फेरि ऐन बन्ने क्रममा छ। ऐनलाई हामीले 15 गतेभित्र संसदबाट पारित गराउने भनेर संसदीय दलका प्रमुख क्षेत्रको समितिको सभापतिज्यूको हस्ताक्षरित प्रतिबद्धता लिएको छौँ। अनि ऐनले पद सिर्जना गर्छ, पद सिर्जना गरेपछि यो समस्या सम्बोधन भएर गइहाल्छ नि।
होइन, तर पनि यहाँ पनि त नियत त खराब देखियो नि तपाईँहरूको, किनभने आफ्नो माग चाहिँ पुरा गराउने, अरूलाई चाहिँ धोका दिने।
त्यस्तो बिल्कुलै होइन ऋषिजी। अब मान्छेले हरेक कुरालाई कसरी ग्रहण गर्छ भन्ने कुरा हो। आफ्नो आफ्नो प्रस्तावना अनुसार, अवस्थिति अनुसार मान्छेले वस्तुलाई हेर्छ। मैले बारम्बार उदाहरण दिने गरेको छु, सगरमाथा हाम्रो गौरवको चचुरो हो। नेपालपट्टिबाट हेऱ्यो भने त्यसको रूप अर्को देखिन्छ, चिनपट्टिबाट हेऱ्यो भने अर्को देखिन्छ, हेलिकप्टरमा चढेर माथि हेऱ्यो भने अर्को देखिन्छ। त्यसका मान्छेले कुन पर्सपेक्टिभबाट, कुन नजरियाबाट हेर्छ भन्नेले फरक फरक ढङ्गबाट ग्रहण गर्ने हो। विद्यालय कर्मचारी हामीभित्रकै एउटा भाग हो, हामी सबै लडेका हौँ, उहाँ पनि लड्नु भएको हो, तर त्यो एजेन्डा स्थापित हुन नसकेको हो। लड्दैमा सबै एजेन्डा स्थापित हुन्छन् भन्ने छैन, तर ऐन जारी हुँदाखेरि उहाँहरूलाई पद सिर्जना गर्ने हो। पद सिर्जना भएपछि पद अनुसारको तलब आफै सिर्जना हुन्छ।
होइन, सरकार र शिक्षक महासङ्घको बिचमा सहमति भयो होइन, तर तपाईँले अरूलाई पनि त साथमा लिएर जानु पर्थ्यो नि त।
उहाँसँगै होइन ऋषिजी, एउटा कुरो
अब बाल विकास इसिडीको शिक्षक कर्मचारीले पनि असहमति व्यक्त गरेका छन्, विरोध गरेका छन्।
त्यस्तो छैन। अब के अरे आफै उहाँ आफै सामेल हुनुहुन्छ त वार्तामा, अनि उहाँ आफै हुनुहुन्छ नि, हामी मात्रै गएको त
होइन, वार्तामा सामेल भने निर्णयकर्ता तपाईँ हो नि त, तपाईँले आफ्नो लागि मात्रै काम गरिदिनु भयो
होइन। त्यसो भने म यहाँलाई नै सोध्छु, कुनै पनि आन्दोलनमा भए जति जम्मै 100% माग पुरा हुने हो, पेसागत आन्दोलनमा होइन नि। पत्रकारिता क्षेत्रले पनि त आन्दोलन गर्छ, 100% माग पुरा हुँदैन, काहीँ न काहीँ कुनै कुनै माग मुद्दाहरू छुट्छन्। फेरि यो माग मुद्दा पनि उहाँहरूको अहिले त्यहाँ सम्बोधन भएन, अब ऐनसँग जोडिएर त पद सिर्जना भइहाल्छ नि। त्यसो ऐन आउने भने पनि अब तत्कालैको कुरा हो, त्यति अतालिनु पर्ने, आत्तिनु पर्ने होइन, अलिकति संयम गुमाएर बोल्नुपर्ने आवश्यकता म देख्दिनँ।
होइन, तपाईँले उधारो लेनदेन गर्नुभयो नि त।
होइन, उधारो भनेको क्याबिनेटले निर्णय गरेर आएको छ, त्यसलाई उधारो भन्ने कि हाताहाती भन्ने? हामीले त मन्त्री परिषद
तपाईँले मसँग भन्नुभएको थियो नि त सुवेदीजी, हाताहाती लिने हो यसपटक, उधारोमा म ब्याक हुन्न भन्नुभएको थियो।
हाताहाती नै लिएको छौँ हामीले मन्त्री परिषदबाट निर्णय। अर्को ऐन के अरे असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्ने भनेर लेखाएको छौँ नि हामीले।
लेखाएर के भने यस्तो सम्झौता कति भयो कति भयो, विगतमा के भएको छ र उपलब्धि?
त्यो भएन भने फेरि आन्दोलन हुन्छ, त्यसलाई हामीले के पेसागत आन्दोलनमा
होइन, जहिले पनि आन्दोलन गरिराख्ने, आन्दोलन गर्ने कि पढाउने तपाईँको काम भनेको
होइन, पढाउने नै हो, तर आवश्यकता पर्दाखेरि हामी पेसागत संस्था आन्दोलन पनि गर्छौँ ऋषिजी, त्यस्तो केही छैन। हजुरले पनि हाम्रो आन्दोलनमा आउनु भएको थियो, सहयोग समर्थन गर्नु भएको थियो, हजुरको योगदान पनि हामी सम्झिरहेका छौँ।
होइन। आन्दोलनमा त पत्रकारहरूले साथ दिए, म त तपाईँको आन्दोलनलाई साथ दिन सडकमै गएँ, मैले राज्य संयन्त्रलाई भने,
होइन, त्यही आउनुभयो, सम्बोधन गर्नुभयो, त्यो गुण त हामी सबैले सम्झिरहेका छौँ।
तर पनि अब सबैलाई मिलाएर लिएर जानुहोस्। तपाईँले आन्दोलनकारीले त सबैलाई मिलाउनु पर्छ नि त, कसैलाई धोका दिने, कसैलाई असर गर्ने, कसैको असन्तुष्टि सम्बोधन नगर्ने,
होइन होइन, मिलाएर नै जाने, हजुरलाई थाहा छँदैछ, मिलाएरै जाने हो। म त्यति व्यक्तिप्रति आग्रह राखेर बोल्ने, अभिव्यक्ति दिने, एकदम उत्तेजित भएर अमर्यादित ढङ्गले बोल्ने मेरो मन छैन। हामी सबै साथीलाई मिला, तर ट्रेड युनियन पेसागत आन्दोलनमा पनि पर्खिने हेर्ने क्षमता हरेक व्यक्ति र संस्थाहरूसँग चाहिन्छ।
सबै कुरा राम्रो गर्नुहोस्। अब आजबाट तपाईँहरू फर्किनु भयो होइन, शिक्षकहरू सबै गए त
हजुर हजुर हजुर, फर्किने अब नियमित काममा 12को परीक्षा हुन्छ, एससीका परीक्षा उत्तर पुस्तिकाहरू परीक्षण हुन्छन्, स्कुलमा नियमित काम हुन्छ। विद्यार्थीप्रतिको जिम्मेवारी अदा गर्ने कुरामा अलिकति विलम्ब भएको थियो, बाधा उत्पन्न भएको थियो। अब सबै कुरा आफ्नो बाटोमा आउँछन्
आफ्नो बाटोमा आउँछन्।
आउँछन् आउँछन्।
Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद, नमस्कार।
यो हो नेपाली रेडियो।